सर यो चान्चुन यो 1.5 लाखबाट अहिले सबै जोड्ने हो भने, यो गोठसोठ जोड्ने हो भने सर यहाँ मेरो 16 लाखको, 16-18 लाखको झिटी छ होइन, किनभने यही गाईबस्तुले नै गरेको। अब म खाडी नै अब त्योदेखि पछाडि गएको छुइनँ भने त यो त सबै यिनीहरूले गरेको।
विदेशमा हुँदा नि महिनाको त्यही 40-50 हजार हुन्थ्यो। अहिले हामीले यहाँ गाई पालन गरेर राम्रै आम्दानी अघि भनिहाल्नुभयो, अब ठिकै छ, राम्रै छ, हामी सन्तुष्टि नै छौँ।
हुँदो रहेछ। 40-50 हजार खोज्नको लागि खाडीको यो 55 डिग्रीको तातो घाममा गइरहनु आवश्यक रहेनछ सर, मेहनत गर्न सक्दाखेरि चाहिँ।
है। आजभन्दा ठ्याक्कै 5 वर्ष अगाडि उहाँले विदेशबाट फर्किएर आएर 1,60,000 रुपियाँमा एउटा यो माली गाई खरिद गर्नुभएको थियो।
यो गाईले 4 बेत ब्यायो, कम्तीमा पनि यसले 9 लाखभन्दा घटी त कमाएन होला सर। यसले 24-25 लिटर दुध दिन्छ सर यो गाईले। अहिले यो ब्याउने छ, यो कार्तिकमा मात्रै ब्याउँछ।
त्यो गाईले 5 वर्षको बिचमा अहिले 8-10 वटा दुधालु गाईहरू यो गोठमा भरिएका छन्। गाई पाल्नको लागि यत्तिको ठिकठाकको संरचना उहाँले बनाउनु भएको छ र 5 वर्षमा धेरै अनुभव उहाँले हासिल गर्न सफल हुनुभएको छ।
अब एउटा गाईले तपाईँको 8-10 वटासम्म चाहिँ अब पाल्न सफल भइयो सर।
हो।
अब अर्को वर्षसम्ममा यहाँ अलिकति गोठ बढाएर सर यो दुने मात्रै 10 वटासम्म गाई पाल्ने चाहिँ लक्ष्य छ। काम गर्ने हामी बुढाबुढी नै हो, अब केटाकेटी भएको अहिलेको केटाकेटी बाहिर बाहिरै छन् सबै, हामी दुईजना हो। यसो ठुलो रोगसोग लागेन भने चाहिँ 10 वटा चाहिँ दुने गाई मात्रै पाल्ने इच्छा छ सर।
र यति गाई पालेर उहाँले एक महिनामा नजिकैको दुर्गा डेरी उद्योगमा दुध बेचेर 80 देखि 85 हजार रुपियाँ कमाउन पनि सफल हुनुभएको छ।
80 लिटर दुध बेच्दाखेरि 75-80 हजार मात्रै बस्ला सर महिनाको। पहिले चाहिँ सर 85-90 हजारै बस्थ्यो सर पहिले चाहिँ महिनामा 80 लिटर दुध बेच्दाखेरि।
एक महिनामा
त्यति पैसा चाहिँ गाईले खाएको खर्च कटाएर पनि बच्ने पैसा थियो सर।
1,60,000को लगानी, 1,60,000को लगानी गरेर त्यति बचाउनु भनेको त धेरै राम्रो हो नि दाइ।
हजुर हजुर, राम्रो सर।
कुरै गर्नु पर्दाखेरि 5 वर्षको बिचमा 1,60,000 रुपियाँ लगानी गरेर उहाँले लगभग 18 लाख जतिको यो संरचना, गाई, अरू विविध कुराहरू जोडिसक्नु भएको छ। त्यति पुँजी उहाँले जोड्न सफल हुनुभएको छ।
ठुलै राष्ट्र ताकेर जानु हुनेलाई त हामीले भन्नु केही छैन, र पनि अब साधारण खाडी राष्ट्र जाने हुनेले आएर घरमा आफ्नै घर गाउँ देशमा परिवारसँग बस्न पाएर आफ्ना बाबुआमासँग घर परिवार छोराछोरीसँग बसेर पनि यति आमदाम गर्न सकिन्छ भने बाहिर देशमा नबसिदिनु होला, आइदिनु होला, आफ्नै देशमा केही गर्नु होला भन्न चाहन्छु।
मलेसिया र कतार धेरै टाढा देश छोडेर गएर अर्काको ठाउँमा काम गर्दाखेरि पनि मरेर यति आम्दानी हुँदैन थियो जति आम्दानी उहाँले अहिले आफ्नै ठाउँमा परिवारसँगै बसेर, समाजमै बसेर, चाडबाड मनाएर, मजाले दुःख गरेर गाई पालेर कमाइराख्नु भएको छ।
ठुलै देश अब ठुलै चाहना राखेर ठुलै पैसाको लागि जानेलाई त हामीले भन्नु केही छैन, ठुलै हुन्छ।
फेरि त्यहाँ लगानी पनि ठुलै हुन्छ है फेरि।
जति पनि तपाईँको लाख डेढ लाख तिरेर 2-2.5 लाख तिरेर चाहिँ यो साउदी, कतार, मलेसिया, दुबई यो यस्ता खाडीमा गएर चाहिँ यो मरिमरि बेल्चा हानेर आफ्नो यो उमेरलाई घटाउनुभन्दा चाहिँ बरु यो घाँस काट्नु पनि यो एउटा भाग्यले पाएकै कुरा हो सर। यो पशु सेवा गर्नु पनि एउटा यो धर्मको काम पनि हो। त्यस कारणले यहीँ गर्नु चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ सर मलाई।
अब तपाईँ विदेशमा हुनुहुन्छ, अलिअलि पैसा जम्मा गर्नुभएको छ र नेपालमा फर्किएर के पो गर्ने हो भन्ने तपाईँलाई त्यस्तो सोच छ भने सानो लगानीबाट दाइले जस्तै एउटा गाई किन्नुहोस्, आफ्नै घरमै भएको संरचनामा ती गाईहरू पाल्नुहोस्, गाई नै पढ्नुहोस्, गाई कसरी पाल्ने सिक्दै जानुहोस्। 5-7 वर्षको अनुभवपछि तपाईँ व्यावसायिक रूपमा गाई पाल्न सफल किसान हुन सक्नुहुनेछ भन्ने उदाहरण तारावीर दाई हुनुहुन्छ। ल, यो चाहिँ तपाईँहरूलाई एउटा सुझाव भयो।
गरिरहने मान्छेलाई सर यो घाटा पनि हुन्छ, नाफा पनि हुन्छ।
हजुर,
एउटा दुईवटा वस्तु थारिए भन्दैमा, एउटा दुईवटा रोकिए भन्दैमा निराश भइहाल्ने काम छैन।
हो
यो कृषकको जिन्दगी नै सङ्घर्ष गर्ने जिन्दगी हो।
हो।
त्यो भएर सानो कुरामा दुखी हुने काम छैन, गरिराख्नुपर्छ, भइराख्छ। अब गरेको जति आफ्नो हुने हो। भर्सक अब सबै युवाहरू सानो देश गएर त्यो पसिना बगाउनु भन्दा चाहिँ यसै गरिदिनु भए हुन्थ्यो। म पनि हार्दिक भएर 8 वर्ष पसिना बगाएर तालु पिल्सेर आएको मान्छे हो। यसै गरिदिनु भए चाहिँ राम्रो हुन्छ।
अनि उहाँ परको चाहिँ तपाईँको गृहलक्ष्मी।
गृहलक्ष्मी सर यो फार्मको ठुलै मान्छे भनौँ न सर, छोरो मान्छे हिँडिरहँदो रहेछ, जिम्मेवार त उसकै हो
उहाँ चाहिँ तपाईँ विदेश जाँदा खुसी हुनुहुन्छ कि यहीँ बस्दा खुसी हुनुहुन्छ त?
सर। अब यहीँ बस्दै खुसी होला होइन, त्यो चाहिँ उहाँलाई नै सोधिदिने भए राम्रो।
उहाँको त अब हिँडिराख्ने काम पर्छ, खासै घरमा रहनुहुन्न, धेर चाहिँ आफै खट्नुपर्छ, र पनि ठिकै छ।
के काम रहेछ र बाहिर त्यस्तो हिँडिराख्ने?
के छ बाहिर, केही छ?
छोरा मान्छेको केही हुन्छ नि त, अब व्यवहार हुन्छ, के हुन्छ।
त्यस्तो धेरै बाहिर हिँड्न नदिने भाउजू, फेरि केही हुन्छ भन्दा भन्दै अरू नै चिज होला र बर्बाद होला नि फेरि।
होइन, त्यसो गर्नुभयो भने म पनि त्यति हिम्मत हारुवा छुइनँ, म पनि केही गर्न सक्नेवाला छु र पनि त्यस्तो अहिलेसम्म छैन।
ल दाइ, विचार गर्नु होला। दर्शकवृन्द, आज हामी एकजना निकै मेहनती किसान दाई तारावीर बस्नेतसँग गफगाफ गरेर यो भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
अहिलेसम्म चाहिँ हाम्रो देउमाई नगरपालिका 1 मा हामीलाई केही सुविधा छैन। हाम्रो फर्मसम दर्ता छ, हाम्रो म्याट छैन। हामीलाई चाहिँ अब यो नगरमा खुलेको बेला यसो म्याटको सुविधा गरिदिएदेखि हुन्थ्यो भन्ने हामी आभार व्यक्त गर्दछौँ।
आज चाहिँ हामी दाईसँग विदेशको अनुभव के थियो, फर्किएर आएर नेपालमा गाई पाल्दै गर्दाखेरिका अनुभवहरू के छन् भन्ने बारेमा गफगाफ गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ल, आज हामी तपाईँको यो गोठमा छौँ, गाई गोठमा। कसरी व्यावसायिक रूपमा तपाईँले थोरै मात्रामा गाई पालन गरिराख्नु भएको छ, यसका अवसर चुनौतीहरू के के छन् भन्ने बारेमा हामीलाई जानकारी दिनुहोला।
हजुर,
र सर र गोठ घुम्दै गफ गरौँ है।
हुन्छ,
ल आउनुहोस् ल।
सर, अब यो चुनौती त अब प्रशस्तै छ होइन, झरी पानीको बावजुद पनि अब घाँसपात हरेक अब सङ्घर्ष गरेरै काम गर्नुपर्ने हुन्छ कृषकले। अब सुक्खाले कृषि त हुँदै हुँदैन सर, अब झरी पानीमा पनि दुःखै गर्नुपर्ने हुन्छ।
यो गोरु चाहिँ यहाँको राजा हो?
यो बिउको लागि हो सर, यो हाम्रो आफ्नै फर्मको लागि चाहिँ यो हामीले यहीँ चलाइराखेको छौँ।
हजुर।
यो यसो आवश्यक पर्दा यो गाउँघर यो पारी पारीसम्म पनि जान्छ सर।
कहाँसम्म पुग्छ त यो?
यो सर यो पाँच थर फाल्गुनन्दसम्म पनि जान्छ यो गोरु। उहाँहरूले पनि पाँच थरमा पनि धेरै रुचाउनु भयो र पाँच थर फाल्गुनन्द पनि धेरैचोटि पुगेको छ। हामीले चाहिँ यो हाम्रै फर्मबाटै यो चोइस गरेर राखेको गोरु हो सर हाम्रो। यो
यसको उमेर कति भयो दाइ, कति वर्षको भयो?
जम्मा यो 21 महिनाको भयो सर। यो मङ्सिरमा मात्रै 24 महिनाको हुन्छ यो गोरु।
भनेको 2 वर्ष पनि
पुगेको छैन सर, 3 महिना बाँकी छ अझै।
भनेको यो नस्ल सुधारको लागि यो गोरु उपयुक्त छ।
हजुर हजुर, यो त्यसकै लागि राखेको सर हामीले।
यसले लगभग वर्षमा कतिवटा गाईमा यसले त्यो नस्ल सुधारमा, प्रजननमा, प्रक्रियामा सहभागिता जनाउँछ यसले?
सर यसले चान्चुन 300 एबभ भइसक्यो सर, यसले 300 भइसक्यो वर्षमा। अब कुनै दिन त्यसै अब खाली नै पनि बस्छ सर।
हो।
कुनै दिन टाढा टाढा जानुपर्छ, गलेको हुन्छ, भनेको ठाउँमा पुर्याउन पनि सकिँदैन।
हजुर हजुर। यसको स्वभाव कस्तो छ दाइ गोरु भनिसकेपछि?
यो सर धेरै बलियो भयो भने चाहिँ अलिक मान्छेलाई एक्सन नै गर्ने गर्छ, त्यही भएर ठिक ठिकै सर छ सर। यो धेरै बलियो पार्न पनि आफैलाई नोक्सान हुने भएकोले गर्दा साधारण स्याहारमा मात्रै छ सर यो।
है?
हजुर।
यसको डाइट सामान्य हो?
सामान्य हो सर, सामान्य। धेरै गऱ्यो भने त यो मान्छेलाई पनि जित्ने हुने भएकोले गर्दा यसलाई साधारण मात्रै गर्छौँ सर।
फेरि यो साँडेहरूलाई, साँडहरूलाई, बियाडेहरूलाई त यसको विशेष स्याहार हुन्छ भन्छन् नि त कतै कतै त।
होइन, त्यो अब यसो धेरै अब गाईमा लगिराख्दा त स्याहार बढी नै चाहिन्छ भन्ने कुरा हो सर, तर मान्छेपट्टि आक्रमण गर्ने भएकोले गर्दा यसलाई अलिक साधारण नै छ सर। अलिक बोधो पनि हुन्छ र यो अब धेरै टाढा हिँड्न नसक्ने, धेरै मासु लाग्यो भने धेरै गाईहरू खेद्न नसक्ने, अल्छी हुने भएकोले गर्दा साधारण छ सर।
अल्छी पनि हुन्छ। यसले वार्षिक कति कमाउँछ दाइ?
यसले चान्चुन 3 लाख रुपियाँ कमाउँछ सर।
एक वर्षमा?
एक वर्षमा 3 लाख रुपियाँ कमाउँछ। 300वटा गाई भयो भने 1000 रुपियाँ दिनुहुन्छ, साथीभाइले मन पराएर 1000 रुपियाँ दिनुहुन्छ, सालमा 3 लाख रुपियाँ कमाउँछ सर यसले।
है?
हजुर।
भनेको आफ्नो घरको छोडेर?
घरको छोडेर बाहिर पनि 300वटा गाई हुन्छ सर, धेरै टाढा टाढासम्म पनि जान्छ सर यो।
हो, यो चाहिँ 3 लाख रुपियाँ कमाउने गोरु हो।
हजुर हजुर।
पैसा कमाएर दाइलाई यसले खुरुखुरु दिइरहेछ होइन?
हजुर हजुर।
नाम राख्नु भएको छ यसको?
सर यसलाई पाङ्ग्रे नै भन्छौँ हामी। पाङ्ग्रे नै भन्छौँ सर।
पाङ्ग्रे हो।
हजुर।
अनि यो सँगैको यो गाई?
सर यो चाहिँ यो पोखरा 26 भन्छ सर यसको जात चाहिँ। यो सेतो जातको गाई अरे सर यो। यो रहरले यो फिक्कलदेखि नै ल्याएको सर मैले।
यसको दुध कति छ क्षमता?
सर यसको अहिले चाहिँ गाई अस्ति बिराम भएर अलिकति कम छ, यसले पोहोरको बेतमा चाहिँ 24 लिटरसम्म दिएको थियो सर।
है?
पोहोरको बेतमा चाहिँ राम्रो दुध दिएको थियो, यो बेतमा चाहिँ अलिक कम छ सर, अस्ति गाई बिरामी भइदियो।
भनेको बिहान बेलुका गरेर?
बिहान बेलुका गरेर सर अहिले चान्चुन त 20 लिटर दुध होला सर।
भनेको यस्तो लैनो भयो भने चाहिँ 24 लिटरसम्म?
लैनोमा चाहिँ यसले 24 लिटर दिन्छ सर।
तपाईँलाई व्यावसायिक रूपमा गाई पालनमा किन रुचि लाग्यो दाइ? कसरी सुरु गर्नुभयो ल त?
थोरै कहानी जोडिदिनुहोस्।
सर यो एउटा रहर पनि हो, एउटा बाध्यता पनि हो।
हजुर।
धेरै वर्ष म 7-8 वर्ष म विदेश बसेँ सर।
कुन देश जानुभएको थियो तपाईँ?
म मलेसिया बसेँ सर। म पहिले 2002 मा बालखै उमेरमा मलेसिया गएँ।
हजुर।
मलेसिया बसेर म गएर म 3 वर्ष बसेँ सर। पछि फेरि 2012देखि 2016सम्म म कतार बसेँ। अब जहीँ गए पनि अब हामी जस्तो एउटा साधारण एउटा पढालेखा नभएको एउटा अनपढ मान्छेले गर्नुपर्ने कामै रहेछ। त्यो भएर यसो आफ्नै ठाउँमा केही गरियो भने त सर अब यसो सबैसँग यसो भेटघाट हेलमेल हुने, अब यहाँ अलिकति अब आनन्दकै जागिर खाउँ न त भन्ने हिसाबले गर्दा सर यो गाई व्यवसायपट्टि लागेको। यो विगत 5 वर्षदेखि नै सर मैले यो यति गाई पाल्दै आएको हो।
अहिले कति छन् हजुरको गोठमा साना ठुला लैना बाछा बाछी सबै गरेर?
गरेर 8वटा छन् सर, यतिखेर 8वटा छन्।
कतिवटाबाट सुरु भएको थियो दाइ गाई पालनको यात्रा?
सर मेरो त सबैभन्दा पहिलेको त एउटा मात्रै सर, यो पल्लो गाई यो मैले यो बुटवलबाट अनलाइन मगाएको थिएँ सर पहिले नै यो पल्लो एउटा मुन्डी गाई।
बुटोलदेखि?
हजुर, बुटवलदेखि अनलाइन मगाएको थिएँ। हाम्रो केदार दाई मैले मगाएको थिएँ सर, त्यो उहाँदेखि दुईवटा गाई पठाइदिनु भएको थियो। एउटा चाहिँ बिराम भएर उतै फिर्ता गयो, एउटा चाहिँ गाई मैले राखेको अझैसम्म छ सर। सुरुमा चाहिँ त्यही एउटा गाई हो, त्यसैले कमाउँदै थप्दै कमाउँदै थप्दै यो गोठसोठ केही थिएन, यो वस्तुले नै सर सबै, यो केही पनि थिएन, सबै यो वस्तुले नै बनाएको भनौँ न।
भनेको तपाईँको मूल बिउ गाई यो
योभन्दा पल्लो चाहिँ सर यो मुन्डी।
त्यो माली गाई, यो गाई।
हजुर, त्यो बिहार मुन्डी हो सर, यो
सुरुमा यो गाई बुटोलबाट आयो, जति गर्यो अहिलेसम्म यसैले गरिराखेको छ होइन?
बुटवलबाट आएको सर यो। हजुर, यसैले गर सर। हजुर,
यसले यो बिचमा जति यही गाई पनि यसैले थप्यो, संरचना पनि यसैले बनायो, भनेपछि कति कमायो होला त यसले, यो गाईले अहिलेसम्म?
हजुर हजुर हजुर, यसैले गरेको सर। यसले सर यो गाईले सबै जोड्ने भने त सर यहाँ 4 बेत ब्यायो, यो गाईले 4 बेत ब्यायो, कम्तीमा पनि यसले 9 लाखभन्दा घटी त कमाएन होला सर। यसले 24-25 लिटर दुध दिन्छ सर यो गाईले। अहिले यो ब्याउने छ, यो कार्तिकमा मात्रै ब्याउँछ। त्यो अहिले हेर्दा त अब होचो गाई सानो साधारण देखिन्छ, तर यो सानो भएर नहुँदो रहेछ। यो यसको ब्रान्ड नै राम्रो भएपछि चाहिँ दुध अटोमेटिक आउँदो रहेछ सर।
है?
हजुर,
कति वर्षमा?
यसले सर यो 5 वर्ष भयो होला सर।
5 वर्षमा लगभग 9 लाख रुपियाँ यसले दाइलाई छन् छन् गनेर दियो।
5 वर्ष भयो सर। कमायो सर। हजुर, फेरि सालै पछि बाछी ब्याइदिन्छ सर। बाछी 10 महिनाको हुँदा 1 लाखको हुन्छ मेरोमा। अब 10 महिनाको हुँदाखेरि बगल लाग्छ थाहा हुन्छ, अनि 1 लाखमा बिक्छ।
ए
यो अलिक छिट्टो छ सर।
भनेपछि यो लक्षणको गाई हो, यसलाई बेच्ने योजना छैन हजुरको?
हजुर, छैन सर, यो गोठमै मर्छ होला हौ सर। यो म त्यति किनाबेचा चाहिँ गरिरहन्न, म दिगो यो पालन गरिराख्ने मान्छे हो सर।
हो।
त्यो भएर त्यति फाटाफुट्टा किनाबेच गरिरहन्न म।
अब यसलाई कति तिरेर ल्याउनु भएको थियो त्यतिखेर?
यो 1,65,000मा चाहिँ उ त्यो चमाई त चौरी बजार झरेको थियो सर।
है?
हजुर,
1,65,000 तपाईँको गाई पालनको यात्राको पहिलो लगानी हो।
पहिलो लगानी सर। हजुर हजुर
त्यही 1,65,000बाट अहिले गोठमा यति गाई छन् र यो संरचना पनि बनेको छ।
हजुर हजुर, यसैले बनेको सर। र यो पशुपालनमा झरी पानी बिहान बेलुका गाह्रो मानौ भन्ने हुँदैन। बेलुका सरले देख्नुभयो होला नै, म राति पनि दुध लिएर गएको सर। म बेलुकाको दुध बेलुकै लान्छु, बिहानको दुध म बिहानै लान्छु।
हजुर।
अहिले जम्मा मेरो दुने यो 3वटा छन्, मेरो चान्चुन 50 लिटर दुध मात्रै हुँदैछ सर। अब यी दुईवटा तत्कालै ब्याउने उ त्यो र यो, अब यिनीहरू ब्याएपछि लगभग 80 लिटर नाग्छ सर दुध।
ए है?
हजुर
तपाईँले लगभग त्यो एउटा गाई ल्याएर सुरु गर्नुभयो होइन?
हजुर हजुर
1 लाख बढीको तपाईँको त्यतिखेरको लगानी हो।
हजुर,
अहिले राम्रो भयो भने 80 लिटर दुध तपाईँले यही गोठबाटै यिनै गाईबाट उत्पादन गर्न सक्नुहुन्छ।
हुन्छ सर। पोहोर पनि मैले 80 भन्दा माथि नै बेचेको सर। योचोटि कम्तीमा पनि 80 लिटर चाहिँ हुन्छ सर मेरो।
त्यो भनेको दैनिक कति हजारको दुध बेच्नुहुन्छ तपाईँले
सर त्यो 1,16,000-18 हजारसम्मको पनि थापेको थिएँ पोहोरको साल चाहिँ महिनामा।
महिनामा?
जम्मा यति वस्तुले सर म 30,000को सामान खुवाउँछु गाईलाई। त्यो कम्ती दुध भयो भने पनि 30,000को चाहिँ म खुवाउँछु।
महिनामा
त्यसो गर्दाखेरि सर यो
यो 1,60,000मा यो गाई ल्याउनु भयो होइन?
हजुर
यही गाई ल्याइसकेपछि यति गाई भए, अहिले 8-10 वटा गाई छन् साना ठुला सबै गरेर।
हजुर हजुर
दुध दिने गाई कतिवटा छन् भन्नुभयो?
3टा छन् सर अहिले तत्काल चाहिँ 3टा मात्रै दिँदैछु।
3टा गाईले तपाईँको अहिले दुध दिइराखेको छ र राम्रो भयो भने 80 लिटर दुध तपाईँहरूले यही गोठबाट बेच्नुहुन्छ
हजुर, बेच्छौँ सर, पहिले पनि बेचेको, तत्काल यहाँ दुईवटा गाई ब्याउने छन्। हामी लगभग यो असोज 15देखि बेच्न थाल्छौँ पनि सर।
है?
हजुर
त्यो 80 लिटर दुध एक दिनमा बेच्दाखेरि नि दाइ, अब तपाईँ विदेश पनि बसेर आएको है, अब कमाइ के हो, पैसा के हो, मेहनत के हो, परिश्रम के हो भन्ने कुरो तपाईँले बुझ्नु भएको छ।
हजुर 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 हजुर, हजुर हजुर
तपाईँले जति कसले बुझ्यो होला, विदेश गएर बसेका मान्छेले बुझ्छन् पनि पक्कै पनि।
हजुर।
80 लिटर दुध बेच्दाखेरि एउटा मेहनती किसानले एक महिनामा कति बचाउँछ होला? तपाईँले आफैले कति बचाउनु भएको?
सर चान्चुन 80 लिटर दुध बेच्दाखेरि 85-90 हजारै हुँदो रहेछ सर हामीलाई। अहिले चाहिँ यो लकडाउन पछाडि यो घिउ छुर्पीको दाम अलिकति लस भएकोले गर्दा केही दुधमा खराबी आएर थोरै दुधको दाम घटिरहेछ। यतिखेर चाहिँ तपाईँको 75-80 हजार मात्रै बस्ला सर महिनाको।
हजुर हजुर,
त्यति दुध बेच्न सक्दाखेरि। नभए पहिले चाहिँ सर 85-90 हजारै बस्थ्यो सर पहिले चाहिँ महिनामा 80 लिटर दुध बेच्दाखेरि।
एक महिनामा
त्यति पैसा चाहिँ गाईले खाएको खर्च कटाएर पनि बच्ने पैसा थियो सर।
1,60,000को लगानी, 1,60,000को लगानी गरेर त्यति बचाउनु भनेको त धेरै राम्रो हो नि दाइ।
हजुर हजुर। राम्रो सर।
तर तपाईँको मेहनत पनि छ है त्यसमा।
मेहनत छ नि सर, यो झरी बादल भन्न पाइँदैन सर, यो तपाईँको रात साँझ भन्न पाइँदैन।
हजुर
अब त्यो त यिनीहरूको टाइमलाई त ख्याल गरिदिनु पऱ्यो नि सर।
हो। तपाईँ कुन देश जानुभएको थियो?
सर म मलेसिया बसेँ पहिले 4 वर्ष, पछि झन्डै 4 वर्ष कतार बसेँ सर म।
विदेश जाँदाखेरि चाहिँ कति लगानी भएको थियो दाइको?
विदेश जाँदा सर म पहिलोचोटि 85,000 तिरेर गएको थिएँ, 481 बेसिक खान्थेँ सर। त्यसमा खाना सबै आफ्नै लाग्थ्यो गर्दा त्यतिखेर सर कति र हौ त्यो 20,000 22,000 पैसा बचाएर पनि बसेँ होला सर। म पहिले 2002मै मलेसिया गएको थिएँ, पछि 2012मा म कतार गएँ। त्यतिखेर चाहिँ म सस्तोमै गएको थिएँ सर, जान त 45,000मै गएको थिएँ।
हजुर,
घाममा मर्ने गरी फलाम बोक्दा बेल्चा हान्दाखेरि पनि तपाईँको 45-50 हजार रुपियाँ कमाएर बसेँ सर म, 3-4 वर्षै बसेँ।
हो
अनि त्यही भएर आएर चाहिँ होइन गर्दा त यसो आफ्नैमा हुन्छ कि, अब सबैतिर यसो हेरियो पनि हुन्छ कि भन्ने हिसाबले गरेको सर। हुँदो रहेछ 40-50 हजार खोज्नको लागि खाडीको यो 55 डिग्रीको तातो घाममा गइरहनु आवश्यक रहेनछ सर, मेहनत गर्न सक्दाखेरि चाहिँ।
है। अब फेरि विदेशमा गएर पनि त बसेर खान पाउने र त्यति पैसा कमाउनु पाउने त होइन, त्यहाँ गएर पनि मेहनत गर्नुपर्ने हुन्छ
होइन होइन, मेहनत यहाँभन्दा बढी मेहनत पर्छ नि सर, अर्काको हैकममा कहाँ सजिलो छ र सर।
हो त नि। अहिले नि दाइ नेपालको परिवेशमा तपाईँसँग कुराकानी गरिरहँदाखेरि मान्छेले विदेश जान पाए भने तपाईँको यो खेती किसानी गाई पाल्ने बाख्रा पाल्ने भनेको यो कामलाई चटक्कै छोडेर मान्छे विदेश जान लालायत छ।
हजुर हजुर
तपाईँ विदेश पनि जानुभयो, दुई दुईटा देश जानुभयो, फर्केर आएर सानो लगानीबाट गाई पालनको यात्रा सुरु गर्नुभयो। अब अहिले आफैले मान्छे नलगाइकन परिवारकै सदस्य मिलेर आफै खटिएर महिनाको 80-85 हजार रुपियाँ बचाउनु पनि भएको छ, आफ्नै ठाउँमा आफ्नै माटोमा बसेर, होइन त?
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ? विदेशै जानुपर्छ, घर परिवार चलाउन थोरै पैसा कमाउनु पनि विदेश नगई हुन्न भन्ने युवा जमातलाई तपाईँको सन्देश के छ दाइ, ल भन्नुहोस्।
सर यो समग्रमा अब ठुलै देश, अब ठुलै चाहना राखेर ठुलै पैसाको लागि जानेलाई त हामीले भन्नु केही छैन, ठुलै हुन्छ।
फेरि त्यहाँ लगानी पनि ठुलै हुन्छ है फेरि।
जति पनि तपाईँको लाख डेढ लाख तिरेर 2-2.5 लाख तिरेर चाहिँ यो साउदी, कतार, मलेसिया, दुबई यो यस्ता खाडीमा गएर चाहिँ यो मरिमरि बेल्चा हानेर आफ्नो यो उमेरलाई घटाउनुभन्दा चाहिँ बरु आफ्नै ठाउँमा यस्तो हरियाली छ, यति राम्रो मौसम छ, हाम्रो यो वातावरणले पनि एकदम यो स्वच्छ वातावरण भएको ठाउँ, यस्तै ठाउँमा बसेर चाहिँ बरु यो घाँस काट्नु पनि यो एउटा भाग्यले पाएकै कुरा हो सर। यो पशु सेवा गर्नु पनि एउटा यो धर्मको काम पनि हो। त्यस कारणले यहीँ गर्नु चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ सर मलाई।
अब युवाहरूले गर्दाखेरि चाहिँ घर परिवार चलाउन, छोराछोरी पढाउन, आवश्यक पर्दाखेरि आधारभूत आवश्यकता पुरा गर्न गाई पालेर पनि सकिन्छ होइन त दाइ?
सहजै सकिन्छ सर, यो एकदम सहजै सकिन्छ सर। अब जाँगर चलाउनु पर्यो, अब तपाईँको मेहनत चाहिँ अब गरिराख्नुपर्छ। अब यसलाई आज अल्छी लाग्यो है म केही गर्दिनँ भनौँ भने त बेलुका अब केन्द्रितै हुन्छ सर, भोलिपल्ट अब डायरी खाली होला हो होइन। अब यसलाई चाहिँ अल्छी मान्नु भएन, अब गर्न चाहिँ गरिराख्नु पऱ्यो, गरेपछि नहुने चाहिँ होइन रहेछ सर।
अनि ऊ परको चाहिँ तपाईँको गृहलक्ष्मी,
गृहलक्ष्मी सर, यो फार्मको ठुलै मान्छे भनौँ न सर, छोरो मान्छे हिँडिरहँदो रहेछ, जिम्मेवार त उसकै हो
उहाँ चाहिँ तपाईँ विदेश जाँदा खुसी हुनुहुन्छ कि यहीँ बस्दा खुसी हुनुहुन्छ त?
सर। अब यहीँ बस्दै खुसी होला होइन, त्यो चाहिँ उहाँलाई नै सोधिदिने भए राम्रो।
ए अहिले सोधौँला उहाँलाई पनि।
बाबा
होइन, फेरि अर्को कुरा चाहिँ पेसा व्यवसाय गर्ने भनेको बुढाले मात्रै चाहेर र बुढीले मात्रै चाहेर पनि हुने होइन, होइन?
हजुर हजुर हजुर, यो
परिवारका सदस्य दुवैजनाको अथवा छोराछोरी सबैको साथ सहयोग भयो भने मात्रै सफल हुन सकिने हो है।
इच्छालाई नै गरिन्छ सर। हजुर हजुर,
के छ साथ सहयोग सपोर्ट के छ उहाँको तपाईँलाई?
एकदम राम्रो छ सर। अब छोरो मान्छे कता हिँड्नुपर्छ डुल्नुपर्छ, सबै यो जिम्मेवार छोडिदिएर हिँड्ने गर्छु आफू।
अब सबै सम्हालेको छ अहिलेसम्म, समग्रमा राम्रै छ सर। अब यो हित्त चित्त मन मिलेर गरौँ ल भन्दा ल गरौँ न त भन्ने भएर हामीले थालेको। अहिले अब एउटा गाईले तपाईँको 8-10 वटासम्म चाहिँ अब पाल्न सफल भइयो सर।
हो
अब अर्को वर्षसम्ममा यहाँ अलिकति गोठ बढाएर सर यो दुने मात्रै 10 वटासम्म गाई पाल्ने चाहिँ लक्ष्य छ। काम गर्ने हामी बुढाबुढी नै हो, केटाकेटी भएको अहिलेको केटाकेटी बाहिर बाहिरै छन् सबै, हामी दुईजना हो।
हो हो,
यसो ठुलो रोगसोग लागेन भने चाहिँ 10 वटा चाहिँ दुने गाई मात्रै पाल्ने इच्छा छ सर।
त्यो चाहिँ तपाईँहरू जतिको मेहनत गर्ने मान्छेले 10वटा गाई मजाले पाल्न सक्छ।
हजुर, आनन्दले सकिन्छ सर, अल्छी मान्नु हुँदैन, समय सापेक्ष समय मिलाएर हिँड्ने, एकछिन सट्ट हिँड्ने, अब टाइम टेबलमा फर्किने होइन।
हो।
धेरै अलमल गर्नु हुँदैन, किनभने घरमा मेरो यस्तो छ यस्तो बित्तै छ भन्ने मानसिकता दिमागबाट हटाउनु हुँदैन। यसलाई चाहिँ पहिलो प्राथमिकतामै राखेर काम गर्नुपर्छ सर।
तास खेलेर, क्यारम बोर्ड खेलेर, चिया खाएर, गफ गरेर बस्ने समय हुँदैन किसानलाई, होइन त?
हजुर, के खेलेर हजुर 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 त्यसरी टाइम लस गर्न मिल्दैन सर। मेरो यस्तो घरमा छ, यो चाहिँ मेरो बित्छ भन्ने मानसिकता चाहिँ पहिलो नम्बरमा लिनै पर्छ सर।
बल्ल सफल हुन सकिन्छ।
हजुर, सफल हुन सकिँदो रहेछ।
तपाईँलाई जे होस् आत्मविश्वास बढेको छ है, थोरै लगानीबाट सुरु गर्नुभयो, आम्दानी हुँदो रहेछ भन्ने कुरो थाहा भयो।
हजुर हजुर सर, हजुर हजुर, हो सर,
अब बिस्तारै बिस्तारै गाई थप्दै जाने तपाईँको योजना हो।
हजुर हजुर। यो सर यो चान्चुन यो 1.5 लाखबाट अहिले सबै जोड्ने हो भने, यो गोठसोठ जोड्ने हो भने सर यहाँ मेरो 16 लाखको 16-18 लाखको झिटी छ होइन, किनभने यही गाईबस्तुले नै गरेको। अब म खाडी नै अब त्योदेखि पछाडि गएको छुइनँ भने त यो त सबै यिनीहरूले गरेको होइन।
हो हो
तपाईँको अहिले के र सर यो सबै ब्याउँदाखेरि महिनाको एउटा गाई किन्छु भन्दा नि मेरो पुग्ने गरेको आम्दानी मेरो आफ्नै भइगयो नि। अब त मलाई गाह्रै छैन नि सर।
हो नि। अब त गाई नै किन्नुभन्दा पनि तपाईँले आफ्नै हातले आफ्नै गोठमा जन्मिएको बाछी हुर्काउनु भयो भने अझ बढी फाइदा भयो।
हजुर हजुर हजुर, बढी फाइदा। फेरि सर यो जातको गाईले प्राय बाछी नब्याइदिँदो रहेछ सर, मलाई धोका चाहिँ।
ए
अनि ऊ त एउटा गाईले चाहिँ ब्याइरहन्छ सर। यो घरमा चान्चुन 80 वर्षको आमा हुनुहुन्छ, आमाले भन्नुहुन्छ आमा छोरी एकै ठाउँ बान्नु हुँदैन भन्नुहुन्छ, अनि छोरी चाहिँ ब्याउने बनाएर बेचिदिन्छु सर, मायाले आमै राखेको छु।
ए
हजुर
ठिक छ। गाईको पनि त मूल्य राम्रै पाउनु हुन्थ्यो हो होइन?
हजुर, राम्रै सर, आफ्नो पनि राम्रैमा बिक्छ, अर्काको पनि राम्रैमा लिन्छ।
यतातिर राम्रै पाइन्छ।
यो चाहिँ ब्याउने सर, यो भर्खर अब यो दोस्रा बेत ब्याउनेवाला हो, यो 18-20 गते दिन पुग्छ सर यो पर्सितिर।
हजुर। है, उत्साह उग्र छ, उत्साह त गजब छ दाइलाई।
हजुर, राम्रो गजब छ सर यो। अब आफूले गरेर पनि एकदम सन्तुष्टि सर होइन, यो अर्काले गर्दै जस्तो पनि छैन।
हो नि,
मलाई के र यो नगर्दा पनि म रिल्याक्स गर्छु भन्दा नि मलाई कसको कर्प थियो र, तर गरिरहेकोमा अझै उत्साहित अझ यसरी तपाईँहरू आएर चाहिँ सोधिदिँदा खोजिदिँदा त सर अब के गरौँ कि भोलि नै पो वस्तु थपेर 10-12 वटा पालौँ कि जस्तो पनि हुन्छ नि सर।
होइन एकैचोटि त्यसरी हौसिनु पनि हुँदैन दाइ, बिस्तारै गर्दै जानुपर्छ।
हजुर
हुन त तपाईँले 5 वर्ष पालिसक्नुभयो होइन?
हजुर, आदत बसिसक्यो सर।
त्यो भनेको तपाईँले लगभग लगभग अब गाई पाल्दाखेरि के के कुरामा ध्यान दिने, गाई कसरी पाल्ने, गाईलाई कसरी स्याहार सुसार गर्ने, बाछी कसरी हुर्काउने होइन, गाईमा कस्ता कस्ता समस्या देखिन्छन्, त्यसको उपचार कसरी गर्ने भन्ने कुरा त लगभग लगभग तपाईँले धेरै कुरा थाहा पाउनुभयो।
हजुर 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 हजुर, थाहा भइसक्यो सर।
अब लगानी भयो भने त तपाईँलाई बढाउनलाई समस्या छैन।
हजुर, समस्या छैन।
हो।
हजुर
अब यहीँनिर के समस्या छ भन्दाखेरि दाइ, हाम्रो भिडियो धेरैजनाले चाहिँ विदेशमा बस्ने, जसरी तपाईँ विदेशमा बस्नुहुन्थ्यो नि त्यसरी नै विदेशमा बस्ने नेपाली युवा युवतीहरूले हेर्नुहुन्छ।
हजुर हजुर हजुर,
ठुलै देश गएकाहरू त अब फर्किने आशा पनि हुँदैन, उनीहरूको सपनै अर्कै हुन्छ, उतै हराउनुहुन्छ होइन।
हुँदैन। हजुर हजुर हजुर
सानो देश जस्तै तपाईँ कतार मलेसिया जानुभयो, गल्फ कन्ट्रीमा गएकाले चाहिँ थोरै पैसा बचाएका हुन्छन्।
हजुर हजुर
नेपालमा आएर के गर्ने त, त्यहाँ त 4 वर्ष 5 वर्षको कन्ट्र्याक्टमा गएका हुन्छन्।
हजुर
नेपालमा आएर के गर्ने, कसरी पो सुरु गर्ने हो भन्ने उनीहरूलाई लागिराखेको हुन्छ।
हजुर
उनीहरूको लागि तपाईँ एउटा उदाहरणको पात्र बन्न सक्नुहुन्छ।
हजुर,
पैसा छ भनेर एकैचोटि धेरै लगानी पनि गर्नुहुन्न होला होइन दाइ?
पर्दैन, केही पर्दैन सर। यो जम्मा मैले 3,20,000 3,15,000मा यो दुईवटा गाई मैले बुटवलदेखि मगाएँ। अनलाइन मगाउँदा सर मेरो यस्तै बाँसले ओछ्याएको गोठ थियो, चित्राको गोठ थियो सर, उहिलेको पुर्खौली गोठ थियो मेरो।
त्यतिखेर?
त्यतिखेर ल्याउँदा मलाई यहाँ गाउँमा मान्छेले भने, त किन पागल जस्तो भएको, यो बाँसमा पसेर खुट्टै भाँच्ला गाईले, यो किन यसो गरेको तैँले, यो गाईको पाप भयो, कस्तो ठाउँमा बसेको गाई थियो भने। तर यो दाना पानी, यो खाने खोराक टाइम टेबल मिल्दाखेरि केही फरक नपर्दो रहेछ सर। एक साल जति त्यस्तोमा बसेँ होला।
हजुर हो।
अनि यसो यिनीहरूले नै गर्दै अलिकति यो अब पिल्लर हालो, अलिकति ढलाइ गरो, के गरो गर्दै गर्दै सर अहिले यत्तिकोसम्म हुन पुग्यो।
भनेपछि बाँसको टाँड पनि अझै मासिएको चाहिँ छैन।
मासिएको छैन सर। यो यसपालि यो तत्काल यो ढलाइ हुनेवाला हो, यहाँ अब काम हुँदैछ सर।
हो,
यो के गरो के गरो अलिक पुर्याउन सकिरहेको छुइनँ सर।
त्यही त।
पैसा भन्ने कुरो आफ्नो ठाउँमा छ दाइ, कहिले हुन्छ कहिले हुँदैन।
हजुर
गाई पाल्दै गर्दाखेरि पनि कहिले घाटा हुन्छ कहिले नाफा हुन्छ होइन।
हजुर
हेर्दा रहर लाग्दा यी गाईहरू दुधालु गाईहरू फेरि निकै कमजोर पनि हुन्छन्।
हजुर
बेलुका राम्रैसँग दुहेर सुतेको गाई भोलिपल्ट उठ्दाखेरि नरहन पनि सक्छ होइन, रिस्क त्यति धेरै हुन्छ।
हजुर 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 हजुर
तर सबैभन्दा ठुलो कुरो म अनुभव हो दाइ है।
हजुर हजुर हजुर
अनुभव हासिल गर्नुभयो भने 1-2 वर्ष घाटा लाएर फरक पर्दैन, अगाडि बढ्न सकिन्छ।
पर्दैन सर। होइन, गरिरहने मान्छेलाई सर यो घाटा पनि हुन्छ नाफा पनि हुन्छ।
हजुर
एउटा दुईवटा वस्तु थारिए भन्दैमा, एउटा दुईवटा रोकिए भन्दैमा निराश भइहाल्ने काम छैन।
हो
यो कृषकको जिन्दगी नै सङ्घर्ष गर्ने जिन्दगी हो।
हो
त्यो भएर सानो कुरामा दुखी हुने काम छैन, गरिराख्नुपर्छ, भइराख्छ। अब गरेको जति आफ्नो हुने हो। भर्सक अब सबै युवाहरू सानो देश गएर त्यो पसिना बगाउनु भन्दा चाहिँ यसै गरिदिनु भए हुन्थ्यो। म पनि हार्दिक भएर 8 वर्ष पसिना बगाएर तालु पिल्सेर आएको मान्छे हो। यसै गरिदिनु भए चाहिँ राम्रो हुन्छ।
हस्, खुसी लाग्यो दाइ। एउटा गाईबाट सुरु गर्नुभएको 18-19 लाख रुपियाँको प्रोपर्टी तयार पनि भइसकेको छ।
हजुर
अनुभव आफ्नो ठाउँमा छँदैछ।
हजुर,
महिनाको लगभग 80,000 जति बचाउनु पनि सफल हुनुभएको छ। यो धेरै राम्रो हो दाइ, हजुरलाई बधाई छ। अगाडि बढ्दै जानु होला, यो पेसा नछोड्नु होला, हाम्रो शुभकामना छ है।
हस्, धन्यवाद सर।
हस्, ल नमस्कार दाइ।